मन्त्री भएको भए चाहिँ म सुट गरिदियो भनेर आदेश दिन्थेँ।
यहाँ 10-20 जना हतियारधारी भित्र छिरे, हामीलाई ड्याम कि ड्याम हान्न थाले। यस पछाडि कुनै रुल हुँदैन। यो धर्म, यो यथार्थ कुरा हो।
त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने उसले गर्न खोजेको के हो त?
अनि स्टेजमा चाहिँ मान्छे बसेर कार्यक्रमै गर्न नदिकन, मान्छेलाई बोल्नै नदिकन, अनि चाहिँ सरकारले लुइका लोकतन्त्रका नाममा चाहिँ तपाईँको अश्रु ग्यास हानेर अनि पार्टीहरू मिलेर जनतामाथि दमन गर्ने।
जब सपनाको हत्या हुन्छ त्यो सबैभन्दा दर्दनाक हुन्छ। आज हाम्रा युवाहरूको सपनाको हत्या भइरहेको छ। यो देशमै कुटो कोदालो गरेर गरी खान्छु भन्नेहरूको सपनाको हत्या भएको छ। अनि हामी अमन मुर्दा शान्तिको कल्पना गरेर हिँडिरहेका छौँ।
पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ। यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन?
पहिला सुरु प्रहरीको हतियार खोसेको न्युज आउँछ, त्यसपछि प्रहरीले गोली चलाएको हो। सबै प्रहरीको हतियार खोज्दा भए के हुन्थ्यो?
अनि स्टेज बनाएको ठाउँमा मान्छेलाई कार्यक्रम गर्न नदिने, अश्रु ग्यास चाहिँ जो यत्रो हजारको हाराहारीमा चाहिँ तपाईँको चाहिँ जो फ्याल्ने, अनि जनतालाई चाहिँ एकातिर त गरिखान राम्रो गरिदिएको छैन। मान्छे चाहिँ यहाँ चाहिँ नर्स पढ्नुपर्ने छोरीहरू होइन, हामी सुन्छौँ कहिलेकाहीँ के अरे चाहिँ वेश्यालय खोलेर चाहिँ यहाँ चाहिँ चलाउँ। यहाँ कस्तो देखिन्छ भने काङ्ग्रेस र एमाले मिलेपछि सबै कुरा हुन्छ भन्ने चाहिँ लागेको छ केही नेताहरूलाई।
माननीय गृहमन्त्रीज्यू, यो देशमा एउटा लाइसेन्स रिन्यू गर्नलाई एक वर्ष लाग्छ अनि हामी सेवा प्रवाह गर्दैनौँ अनि वितृष्णा त्यहाँसम्म पुग्छ। पहुँच उनीहरूको काम हुन्छ, आजको भोलि काम हुन्छ। साधारण नेपाली जनताले दैनन्दिन उनलाई चाहिने कुरा पाउँदैनन्, त्यसका लागि शक्ति खोज्दै हिँड्नुपर्छ। आज वितृष्णाको एउटा चाङमा हामी उभिएका छौँ, कुनै पनि बेला त्यसले हामीलाई थिच्न सक्छ।
फागुन 7 गते जब पूर्व राजा ज्ञानेन्द्रले जनताहरूको नाममा एउटा आह्वान गर्नुभयो, सार्वजनिक वक्तव्य दिनुभयो, बेला आएको छ, जनताहरूले मलाई साथ दियो भनेर अपिल गर्नुभयो, त्यसपछि घटनाहरू त्यहाँबाट प्रारम्भ भएको देखिन्छ। मृतकप्रति न श्रद्धाञ्जली, न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ।
प्रस्ताव नै राजावादीहरूको प्रस्ताव भनेर ल्याउनु भयो, यो गलत हो भन्ने लाग्छ मलाई। पहिलो कुरा यसलाई सुधार्नु पर्यो।
स्टेजमा कार्यक्रम गर्न दिइएको छैन, सरकार जिम्मेवार देखिँदैन। तपाईँको यहाँ के देखिन्छ डाटामा भनेदेखि हेर्दाखेरि अश्रु ग्यास चाहिँ 746वटा सेल होइन पड्काउने, छर्रा 239वटा, हवाई फायर 58, 2 राउन्ड चाहिँ तपाईँको पेस्तोलको गोली स्वतन्त्रतापूर्वक फुल्न पाउनुपर्छ। चाहे त्यो राजावादी होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो अर्को पार्टी होस्।
गर्न त हामीले धेरै गरेका छौँ राजनीतिक परिवर्तन गरेपछि, तर त्यो कुराहरू किन आज स्थापित भएन? यो देश कामै छैन, यो देशमा कोही पनि मान्छे राम्रो छैन भन्ने भाष्य कसले निर्माण गर्यो? त्यो सङ्कटनको पछाडि कसको काम छ? राजनीति गर्नु भनेको त देश र जनताको हितमा काम गर्नु हो, तर आज राजनीति गर्नु भनेको अपराध गर्नु सोचेर त्यो ठाउँमा कसले पुर्यायो? यसमा पनि हामी राजनीतिक पार्टीहरू जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। आज गर्नुपर्ने चिज पनि राज्यले नगर्दाखेरि आज हामी कहाँ पुग्यौँ भन्दाखेरि राज्य र नागरिकको आज सम्बन्ध हेर्नुहोस्, यस्तो पनि सम्बन्ध कहीँ हुन्छ? सरकारी गाडी खोजी खोजी जलाइएको छ, गर्न राज्यले केही पनि नगर्ने अनि राज्य बलियो राज्य खोजेर हिँड्ने, यो हुँदैन।
प्रदर्शनको हुलदङ्गाको अगुवाई गर्ने दुर्गा प्रसाईजी प्रहरीको नियन्त्रणमा आइपुगेको भन्ने हामीले अपुष्ट समाचार सुनेका छौँ। कोही कसैलाई पनि उन्मुक्ति नहुन्, कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने कुरा सरकारको दृढताका साथ पहल गर्ने होस्।
एउटा संयोगले म त्यो घटनामा परेँ। म मेरो घटनाको बारेमा यहाँहरूलाई थाहा छ, यहाँ म त्यति धेरै त्यसको चर्चा गरिरहन चाहन्न। त्यसका विषयमा मैले गृह मन्त्रालय पनि जानकारी गराएको छु, हाम्रो संसदको संसद सचिवालयलाई पनि जानकारी गराएको छु। लगभग 1-1.5 घन्टाको बिचमा म त्यो आन्दोलनकारीको बिचमा त्यहाँ जे भइरहेको थियो त्यो भिडमा म रहेँ र मेरा केही त्यस पछाडि मैले केही सोच्नुपर्ने बाध्यकारी अवस्था आइलाग्यो। पहिलो कुरो त्यो आन्दोलन के हो भन्ने कुरा नै आफैमा एउटा गजबको थियो। त्यो कुनै आन्दोलन, कुनै राजनीतिक आन्दोलन थिएन। हामी त्यतातिर भ्रमित हुनु जरुरी छैन। अब मलाई लागेको डर भनेको के हो भने यस्तो खालको प्रवृत्तिको बीजारोपण कहाँबाट भयो, यो सुरु कसले गर्यो? नेपाल सरकार यसमा गम्भीर हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। हामीले विगत लामो समयदेखि गरेका चर्चा परिचर्चा, हामीले उत्पादन गरेका चर्चामा आउन चलाइएका हाम्रा आफ्ना कुराहरू, यी सबै कुरा यसको जिम्मेवार छ र एउटा द्वेष समाजमा, एउटा घृणा हामीले समाजमा रोप्यौँ भन्ने ठाउँमा म चाहिँ पुगेको छु। यदि यस्तो हो भने यो घटना फेरि भविष्यमा नहोला भन्न सकिँदैन। यो अलोकतान्त्रिक छ, मानवाधिकारको विरुद्ध छ र एउटा कानुनी शासनमा जे हुन्छ त्यो छैन, मान्दैन यसले। यो एउटा पूर्ण रूपमा हिंस्र घटना हो र यसले के के गर्यो भन्ने कुरा हामी सबै त्यसमा प्रष्ट छौँ। यसो त मलाई लागेको कुरा के हो भने राज्यले सम्भावित सबै घटनाहरूलाई नियन्त्रण गर्नुपर्छ। घटना हुन नदिनु राज्यको जिम्मेवारी हो। घटना भएपछि राज्यले के गर्यो भन्ने कुरा दोस्रो कुरा हो भन्ने लाग्छ मलाई। यसर्थ यहाँतिर हामी गम्भीर भएनौँ भने आजसम्म जे जसो भए पनि एक खालको शान्ति सुरक्षा कायम गरेको राज्य फेरि भविष्यमा पनि यस्तो नहोला भन्न सकिँदैन। यसर्थ म मान्य सभापतिज्यू मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई विनम्र अनुरोध गर्न चाहन्छु, अनुसन्धान गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, समाज कता जाँदैछ, किन यति बिघ्न अराजकता बढ्दैछ, यो अराजकतालाई प्रश्रय कसले गरिरहेको छ, त्यहाँतिर हामी पुग्नु पर्यो। अहिले तत्काल गर्ने कुरा एउटा होला, तर राज्यले त आजको मात्रै प्रतिक्रियात्मक मात्र हुने होइन होला, त्यहाँतिर ध्यान दिउँ भन्ने लाग्छ। अर्को कुरा यसले स्पष्ट पारेको एउटा कुरा अर्को के हो भने त्यो नचाहँदै नचाहँदै पनि, नमान्दा नमान्दै पनि हामीले स्वीकार गर्नुपर्ने कुरा के हो भने राज्य कमजोर छ। यो राज्य कमजोर भएको एउटा द्योतक हो। यदि राज्य कमजोर हुँदैन थियो भने त्यो घटना त्यो हदसम्म पुग्दैन थियो भन्ने लाग्छ मलाई। घटना कहाँसम्म पुग्यो भने मान्छे निहत्ता मान्छे मर्नु पर्यो। पत्रकारिता गरेका जस्ता मान्छेहरूले समाजलाई सूचित गर्छ, समाजलाई रूपान्तरण गर्छ, त्यसलाई जिउँदै जलाएर मारियो, जोसुकैले गरेको होस्। यो खालको हिंसक हाम्रो समाज होइन, हामीले गरेको राजनीति यस्ता कुराका लागि होइन। यहाँनिर पनि अलिकति गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। यसले राज्य कमजोर छ भन्ने देखायो। राज्य कमजोर हुनु भन्नुको अर्थ के हो भने हामीले बनाएका नीति नियम हाम्रा संस्थाहरूले काम गर्दैनन् र यो अन्ततगत स्टेट फेलतिर जाने। यद्यपि हामी त्यतातिर त्यो अहिले मैले त्यो भन्न खोजेको होइन, तर राज्य असफल हुने कारण यस्तै यस्तै घटनाहरूले राज्यलाई असफल बनाउँछ। यसमा हामी सरकार मात्रै होइन, हामी सांसदहरू, हामी समिति पनि, हामी पनि यसमा गम्भीर छौँ र यहाँतिर पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसबिचमा त्यहाँ रहँदाखेरि जस्ता किसिमका गतिविधिहरू मैले देखेँ, म आफै पनि एउटा राजनीतिक सामाजिक आन्दोलनबाट आएको मान्छे, लामो समय राजनीतिक आन्दोलन, त्यस पछाडि नागरिकको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर बृहत नागरिक आन्दोलनबाट नेपाली समाजमा केही योगदान गर्न सकिन्छ भनेर आएको मान्छे। तर त्यो दिनको आन्दोलन हामीले विगतमा गरेका आन्दोलन र हामीले देखेका आन्दोलनभन्दा बिल्कुल फरक थियो। त्यो कुनै राजनीतिक उद्देश्यका लागि गरेको थियो भन्ने मलाई चाहिँ कमसेकम लाग्दैन। यसर्थ त्यहाँतिर पनि हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। शान्ति कायम गर्ने भन्ने कुरा कुनै त्यो वस्तुगत कुरा होइन, यो एउटा शान्ति आफैमा एउटा विचार हो। त्यो कायम गर्न धेरै मेहनत गर्नुपर्छ हामीले। यहाँसम्म यो समाज किन पुग्यो भन्ने विषयमा हामीले हाम्रा आफ्नै कमी कमजोरीहरूलाई लुकाउनु हुनु पर्दैन जस्तो लाग्छ। माननीय गृहमन्त्रीज्यू, यो देशमा एउटा लाइसेन्स रिन्यू गर्नलाई एक वर्ष लाग्छ, अनि हामी सेवा प्रवाह गर्दैनौँ, अनि वितृष्णा त्यहाँसम्म पुग्छ। पहुँच उनीहरूको काम हुन्छ, आजको भोलि काम हुन्छ। साधारण नेपाली जनताले दैनन्दिन उनलाई चाहिने कुरा पाउँदैनन्, त्यसका लागि शक्ति खोज्दै हिँड्नुपर्छ। आज हामीले नेसनल आइडी बनाएको थियो, नेसनल आइडीमा दर्ता गरेको कति पछाडि नेसनल आइडी जनताको हातमा पर्छ। लाइसेन्स रिन्यू गरेको वर्षौँ दिनसम्म लाइसेन्स हातमा पर्दैन। यो खालको सेवा प्रवाह लामो समयसम्म नहुँदाखेरि आज वितृष्णाको एउटा चाङमा हामी उभिएका छौँ। कुनै पनि बेला त्यसले हामीलाई थिच्न सक्छ। त्यही भएर मेरो मान्य सभापति मार्फत नेपाल सरकारलाई नै के हो भने कमसेकम सेवा प्रवाहमा ध्यान दिउँ। गर्न त हामीले धेरै गरेका छौँ राजनीतिक परिवर्तन गरेपछि, तर त्यो कुराहरू किन आज स्थापित भएन? हामीले किन त्यो कुराहरूलाई स्थापित गर्न सकेनौँ? पछिल्लो व्यवस्था आए पछाडि स्थानीय तहले गरेका त्यस्ता त्यस्ता राम्रा कामहरू हामीले किन त्यसलाई स्थापित गर्न सकेनौँ? त्यसलाई चर्चा परिचर्चा किन गर्न सकेनौँ? यो देश कामै छैन, यो देशमा कोही पनि मान्छे राम्रो छैन भन्ने भाष्य कसले निर्माण गरे? त्यो सङ्कटनको पछाडि कसको काम छ? त्यो पनि हामीले पत्ता लगाउनुपर्छ। कसले साहित्य निर्माण गरे? राजनीति गर्नु भनेको अपराध गर्नु हो? होइन नि। राजनीति गर्नु भनेको त देश र जनताको हितमा काम गर्नु हो। तर आज राजनीति गर्नु भनेको अपराध गर्नु सोचेर त्यो ठाउँमा कसले पुर्यायो? यसमा पनि हामी राजनीतिक पार्टीहरू जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। यसर्थ बलियो राज्य बनाउने भनेको बलियो जनता हो। राज्य कसैले बलियो बनाउँछ भने त्यो नेपाली जनताले मात्रै बनाउने हो। कुनै संरचना, कुनै काहीँ केही तपाईँले प्रकार लगाएर काहीँ राज्य बलियो हुनेवाला छैन। जनता बलियो हुने भनेको उनको स्वतन्त्रताको सुरक्षा हुने हो। जनता बलियो हुने भनेको उनले आफूले चाहेको काम, उनले आफूले चाहेको कुरा गर्न पाउने हो। यसर्थ बलियो राज्य बनाउने भन्दाखेरि त्यो अमूर्त कुराहरू गरेर हुँदैन। सेवा प्रवाहमा लामो समयदेखि मैले यसो कहाँ कसरी यहाँसम्म हामी पुग्यौँ भन्दाखेरि हाम्रो अहिले विद्यालयहरू हेरौँ, विश्वविद्यालय हेरौँ, शिक्षक आन्दोलन यत्रो दिनदेखि बाटो हिँड्न पाइएको छैन। समाधान गर्नुपर्छ राज्यले। राज्य भनेकै समाधान गर्न बनाइएको, नत्र राज्य किन चाहियो? समाजशास्त्रमा यो सामाजिक करारको सिद्धान्त भनेकै राज्य सबै समस्याको समाधान गर्न म तयार छु। अझ विशेष गरी तिमीले गर्न नसक्ने भनेको जनताले गर्न नसक्ने सबै समस्याको समाधान गर्न म तयार छु भनेर हामीले राज्य बनाएको। आज गर्नुपर्ने चिज पनि राज्यले नगर्दाखेरि आज हामी कहाँ पुग्यौँ भन्दाखेरि राज्य र नागरिकको आज सम्बन्ध हेर्नुहोस्, यस्तो पनि सम्बन्ध कहीँ हुन्छ? सरकारी गाडी खोजी खोजी जलाइएको छ। यो ठुलो सङ्कट यहाँबाट हामीले पाठ सिक्नुपर्छ। एउटा नागरिक जो त्यही राज्यभित्र बस्छ र राज्यप्रति यति विघ्न नकारात्मक कसरी हुनसक्छ? राज्यप्रति यति विघ्न हिंस्र कसरी हुनसक्छ? हामी गम्भीर ठाउँमा छौँ। व्यक्ति को आउँछ को जान्छ त्यो खास महत्त्वको कुरो होइन। सुरक्षा निकायमा आज को आउँछ भोलि को आउँछ त्यो खासै ठुलो कुरा होइन।
गृह मन्त्रालय कसले चलाउँछ, को सांसद हुन्छ, को प्रधानमन्त्री हुन्छ, ठुलो ठुलो कुरो त्यो होइन। ठुलो कुरो राज्यको संस्कृति हुन्छ कि हुँदैन, राज्य लोकतान्त्रिकरण हुन्छ कि हुँदैन, राज्य जनताप्रति उत्तरदायी हुन्छ कि हुँदैन, राज्यले जनताले बोकेको महत्त्वकांक्षा पुरा गर्छ कि गर्दैन, इन्जिनियर बन्ने कुरा पुरा गर्छ कि गर्दैन, डाक्टर बन्ने कुरा पुरा गर्छ कि गर्दैन, पाइलट बन्ने कुरा पुरा गर्छ कि गर्दैन भन्ने कुरा हो। गर्न राज्यले केही पनि नगर्ने अनि राज्य बलियो राज्य खोजेर हिँड्ने, यो हुँदैन माननीय गृहमन्त्रीज्यू। यसर्थ यो राज्य र नागरिक बिचको टुटेको सम्बन्धलाई कसरी जोड्ने, यहाँतिर पनि सरकारले गम्भीर भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी त तयार छौँ, सारा आफ्ना व्यक्तिगत कुराहरू, सार्वजनिक जीवन जिउन कति कठिन छ यो यहाँहरू अनुमान गर्न सक्नुहुन्छ। हामी हाम्रा व्यक्तिगत कुराहरू छोडेर समाज रूपान्तरण गर्नलाई, राज्य बनाउन तयार भएर आएको हो नि त। एउटा कुरा म स्मरण गर्न चाहन्छु यहाँहरूलाई, एउटा लोकतान्त्रिक दलमाथि हामीले गर्दै गरेको व्यवहारले अलोकतान्त्रिक तत्त्वहरूलाई कति फाइदा हुन्छ भन्ने कुरा पनि यो घटनाले स्थापित गरेको छ। आज यो कुरा स्वीकार्नु नस्वीकार्नुहोस् त्यो तपाईँहरूको छनौटको कुरा हो, तर विधि सम्मत संविधान कानुन सबै मानेर शान्तिपूर्ण तरिकाले शान्तिपूर्ण आन्दोलनले नेपाली समाजको रूपान्तरण गरेर गर्न सकिन्छ भन्ने एउटा दलमाथि सर्वत्र प्रहार हुँदाखेरि त्यसले बल कसलाई पुग्दो रहेछ, यो पनि हेक्का राखौँ। यसले कसैलाई पनि बल पुग्दैन। अन्ततोगत यो लोकतन्त्रको विरुद्ध छ, संविधानको विरुद्ध छ र हामीले भन्न खोजेको जनताको सर्वोच्चता जो कायम गर्ने भन्ने कुराको विरुद्ध छ। त्यही भएर आज त्यहाँ को दल छ, को दलमा को मान्छे छन् त्यो ठुलो कुरो होइन। मुख्य कुरा यो राज्यलाई हामीले कसरी चलाइरहेका छौँ, यो राज्यलाई हामीले कसरी लिइरहेका छौँ भन्ने कुरा हो जस्तो मलाई लाग्छ। यसर्थ मान्य अरू सदस्यहरूले पनि बोल्नुपर्ने हुन्छ। गृहमन्त्रीले मेरो 1 बजी बैठक छ भन्नुभएको छ, मैले लामो कुरा बोल्न चाहिनँ। अब यो घटनाबाट हामीले सिक्नुपर्ने पाठ र यो घटनाबाट राज्यले गम्भीर गम्भीर हुनुपर्ने ठाउँहरू केही छन्। सेवा प्रवाहका कुराहरू छन्, जतिका जनताको अधिकारलाई सुरक्षित गर्ने कुराहरू छन्, जनताले कल्पना गरेको कुराहरूलाई पुरा गर्ने कुरा छन्। त्यो कुरा हामी सबै नगरे पछाडि फेरि पनि मलाई लाग्छ कता कतै एकजना भारतीय कविले लेखेको जस्तो लाग्छ, जब सपनाको हत्या हुन्छ त्यो सबैभन्दा दर्दनाक हुन्छ। आज हाम्रा युवाहरूको सपनाको हत्या भइरहेको छ। यो देशमै कुटो कोदालो गरेर गरी खान्छु भन्नेहरूको सपनाको हत्या भएको छ अनि हामी अमन मुर्दा शान्तिको कल्पना गरेर हेरिरहेका छौँ। त्यस्तो हुँदैन। म माथि एउटा घटना घट्यो, जो कोही माथि पनि घट्न सक्थ्यो, निकै गम्भीर थियो त्यो घटना, म कल्पना पनि गर्न सक्दिनँ अहिले। म आफै पनि शान्ति र शान्ति अध्ययन गरेको मान्छे, म आफै पनि स्वाभाविकले शान्ति कायम हुनुपर्छ भन्ने मान्छे। तर हामीले चाहेर हामीले कामना गरेर मात्रै त नहुने रहेछ नि। जब राज्यका संरचनाहरूले काम गर्दैनन्, जब राज्यमा राज्य भएको अनुभव हुँदैन, त्यसपछि हुने घटनाहरू यस्तै हुन्। यसलाई यसरी पनि हेरौँ र अलिक गम्भीर भएर यो समाजलाई अझ लोकतान्त्रिकरण, यो समाजलाई अझ समावेशी, यो समाजलाई अझ अगाडितिर लाएर हामी सबै प्रयत्न गरौँ भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
केही प्रहरीहरूमाथि यति धेरै निर्मम ढङ्गबाट, पाशविक ढङ्गबाट इँटा र ढुङ्गा प्रहार गरियो, त्यो कुनै हेर्न सकिने अवस्थाको पनि थिएन। त्यो कुनै आन्दोलनको नामबाट हुन्थ्यो भने, कुनै उद्देश्यबाट अर्थात् कुनै संविधानले दिएका अधिकारहरूलाई उपयोग गरेर कसैलाई सचेतना जागृत गर्ने कुनै विचार वा कुनै दृष्टिकोणहरू जनताका बिचमा सम्प्रेषण गर्ने मनसायबाट त्यस्तो प्रदर्शन हुन्थ्यो भने त्यस्तो घटनाहरू हुँदैनथे। प्रहरीमाथि सिधासिध मार्ने उद्देश्यका साथ गाडी चलाइएको छ। प्रहरीहरूले हातमा बन्दुक थियो, प्रहरीहरूले शालीनताका साथ, संयमताका साथ त्यहाँ कुनै दुर्घटना ठुलो त्यहाँ मानवीय क्षति हुन सक्ने हामीले भिडियोहरूबाट देख्छौँ। त्यस्तो अवस्थामा पनि प्रहरीले ठुलो संयमता अपनाएको देखिन्छ। तथापि पनि प्रहरीमाथि पनि अब काहीँ कतै अब प्रश्नहरू सिर्जना हुने स्थिति पनि हामी देख्छौँ। प्रहरीहरूले त्यस दिन नेपालको सुरक्षा संयन्त्रले त्यस दिन शालीनताका साथ, संयमताका साथ ठुलो क्षति नहुन् भन्नका लागि गरेको जे खालको चाहिँ संयमता छ, मेहनत छ, प्रयत्न छ, त्यसलाई हामीले सकारात्मक ढङ्गबाट लिनुपर्छ। तर कतिपय सरकारी र निजी क्षतिहरू जसरी भयो त्यसमा अझ त्यो ठुलो एउटा शिक्षाका रूपमा रह्यो। आगामी दिनमा त्यसमा सुरक्षा संयन्त्रले आपसी संयोजन कसरी गर्नुपर्छ भन्ने ढङ्गले सोच्नुपर्छ, त्यो त्यहाँबाट केही सिक्नुपर्छ भन्ने चाहिँ राज्यले त्यो देखिन्छ। मैले यति राख्न चाहन्छु। र मेरो मान्य गृहमन्त्रीज्यूलाई मेरो एउटा भनाइ पनि छ। फागुन 7 गते जब पूर्व राजा ज्ञानेन्द्रले जनताहरूको नाममा एउटा आह्वान गर्नुभयो, सार्वजनिक वक्तव्य दिनुभयो, बेला आएको छ, जनताहरूले मलाई साथ दियो भनेर अपिल गर्नुभयो, त्यसपछि घटनाहरू त्यहाँबाट प्रारम्भ भएको देखिन्छ। त्यस कारणले गर्दा यति ठुलो घटना हुँदा उहाँ स्वयंले फागुन 7 गते आह्वान गरेको अभिव्यक्ति सार्वजनिक मतबाट उत्साही भएर जे घटनाहरू पछिल्लो चरणमा हामी भइरहेका देखेका छौँ। त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म, त्यति ठुलो क्षति भएको छ, मृतकप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो पाटोमा सार्वजनिक प्रश्नहरू उठेका छन्, उहाँको संलग्नता छ छैन त्यो राज्यको कुरा होला, तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शन, हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनुपर्छ भन्ने प्रश्नका सन्दर्भमा, उठेका प्रश्नका सन्दर्भमा मान्य गृहमन्त्रीज्यू र सरकारको तर्फबाट के कस्तो भएको छ बोल्ने क्रममा यो पनि जानकारी हामीले पाउन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। र म निष्कर्षमा र काठमाडौँमा जुन तिनकुनेमा त्यो घटना घट्यो त्यो सुरक्षा संवेदनशीलताका हिसाबले पनि आगामी दिनमा चाहिँ त्यो क्षेत्र असाध्यै संवेदनशील हो भन्ने कुरा हामीले बुझेकै ठाउँ हो। यस्ता गतिविधिहरू त्यो क्षेत्रमा अन्तर्राष्ट्रिय एयरपोर्ट नजिकै भएको, पेट्रोलका चाहिँ तपाईँको पम्प डिपोहरू पनि भएको त्यो ठाउँमा यस्ता प्रदर्शनहरूको अनुमति दिने कुरामा पनि ख्याल गर्नुपर्ने अवस्था हामी देख्छौँ। र त्यस दिनको घटनामा सुरक्षा संयमताप्रति हामीले आभार व्यक्त गर्नुपर्छ। म गृहमन्त्री ज्यू र सिङ्गो सुरक्षा इकाइप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अपराध कर्ममा जोडेका जो कोही आज हामी सुन्दैछौँ त्यसको मुख्य त्यो आन्दोलनको त्यस दिनको जनप्रदर्शनको हुलदङ्गाको अगुवाई गर्ने दुर्गा प्रसाईजी प्रहरीको नियन्त्रणमा आइपुगेको भन्ने हामीले अपुष्ट समाचार सुनेका छौँ। औपचारिक के हो मान्य गृहमन्त्रीज्यूबाट अहिले हामी सुन्न पाउँछौँ। मैले यति भन्छु, कोही कसैलाई पनि उन्मुक्ति नहुन्, कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने कुरा सरकारको दृढताका साथ पहल कदमी होस्। मैले यति आग्रह गर्न चाहन्छु। धेरै धन्यवाद छ।
मान्य सभापतिज्यू, मान्य गृहमन्त्रीज्यू, मान्य सदस्यहरू, सचिवद्वय र तिनै तहका महानिरीक्षकज्यूहरू र उपस्थित पत्रकार साथीहरू, आज हामी यही चैत्र 15 गतेको तिनकुनेको प्रदर्शनका सन्दर्भमा छलफल गरिरहेका छौँ। म सर्वप्रथम मान्य सभापतिज्यू र सचिवालयलाई एउटा के सुझाव दिन चाहन्छु भने यो प्रस्ताव नै मिलेन, यो राजावादीहरूको प्रदर्शन हो भन्ने कहीँ आधिकारिक रूपमा छैन। यसलाई के गर्नु पर्यो भने संयुक्त जनआन्दोलन समिति भन्ने छ नवराज सुवेदीको, त्यही नै हो आयोजक। तपाईँले चाहिँ यो प्रस्ताव नै राजावादीहरूको प्रस्ताव भनेर ल्याउनु भयो, यो गलत हो भन्ने लाग्छ मलाई। पहिलो कुरा यसलाई सुधार्नु पर्यो, यो प्रस्ताव नै परिवर्तन गर्नु पर्यो, एजेन्डामा परिवर्तन गर्नु पर्यो। अब यो घटनाका बारेमा पूर्ववक्ताज्यूहरूले धेरै महत्त्वपूर्ण विचार राखी पनि सक्नु भएको छ। यो 15 गतेको घटनाले के देखाउँछ मान्य सभापतिज्यू भने हामीले हिजो 104 वर्षे राणा शासन एउटा जहानिया थियो, एउटा परिवारको थियो, तत्कालीन शाहहरू पनि खोपीमा थिए। राजाहरूको अवस्था के थियो त्यति बेला सम्झ्यौँ त एकपटक। त्यसपछि 30 वर्षे एक दलीय पञ्चायती व्यवस्था थियो, राजाले प्रत्यक्ष शासन गर्थे, कति सुशासन थियो, कति स्थायित्व थियो, त्यो हामीले सबैले बुझेका छौँ। र राजाको छोरो राजा हुने प्रचलन हाम्रो देश नेपालमा थियो कुनै जमानामा। राजाको छोरी राजा हुँदैन थियो, यो कुरो नि ध्यान दिनुपर्छ हामीले। राजाको ज्येष्ठ छोरी यो देशको राजा हुन सक्दैन थियो, बेलायतको जस्तो होइन यो नेपालको राजतन्त्र। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ अहिलेको देश र दुनियाँले। अर्को कुरा के हो भने सभापतिज्यू, म सर्वप्रथम उक्त घटनामा दिवंगत हुनुभएका पत्रकार सुरेश रजक र सबिन महर्जनप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घटनाका सबै विस्तारित रूपमा साथीले राख्नुभएको छ, म त्यता जान्न चाहन्न सभापतिज्यू। म के आग्रह गर्न चाहन्छु भने यो हाम्रो कानुन न्याय तथा मानवाधिकार समितिमा जुन मानवाधिकार उल्लङ्घनका घटनाका बारेमा चर्चा गरिरहेका छौँ भने कुरा उठेको छ, यही फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र जो नेपाली नागरिक हुनुहुन्छ, अहिले नागरिकको रूपमा हुनुहुन्छ, उहाँ काठमाडौँ पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको जुन स्वागत सम्मान सत्कार गरे जनताले, ती पनि जनता नै हुन्, त्यसमा दुई मतै छैन। तर त्यो के आवश्यक थियो कि थिएन र 15 गतेको घटना उहाँसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। म सभापतिज्यू पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ। यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ। म माननीय सभापति मार्फत सरकारलाई पनि भन्छु, कुनै पनि व्यक्तिले अराजकता र तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने कसैलाई पनि छुट छैन। संविधानको नजरमा सबै बराबरी छन्। एउटा सामान्य जनताले पाउने जुन मानव अधिकारको जुन अधिकार हो, पूर्व राजा ज्ञानेन्द्र जो नागरिक हुनुहुन्छ उहाँलाई पनि त्यति नै अधिकार छ, त्योभन्दा बढी छैन।
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, यो सुरक्षा निकायका तिनै निकायका महानिरीक्षकज्यूहरू, पत्रकार साथीहरू, सचिवज्यूहरू र मान्य सदस्यज्यूहरू, म धेरै कुरा भन्दिनँ, धेरै कुरा आइसकेको छ। वास्तवमा संविधानले अब हाम्रो राज्य सञ्चालन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले सञ्चालित हुने हो। संविधानमा भए व्यवस्था अनुसार सबैको आफ्नो आफ्नो अधिकार छ, त्यो अनुसार सबै मुभ गर्ने हो। जनताको आफ्नो हिसाबको अधिकार छ, न्यायपालिकाको आफ्नो छ, कार्यपालिकाको आफ्नो छ। यो आमसभा गर्ने क्रममा अघि हाम्रो अग्रज वक्ताहरूले पनि भनिसक्नु भएको छ, दुईटा आमसभा भएको थियो त्यो दिन। दुइटैको प्रकृति हेरौँ न त, लोकतन्त्रवादीको र अब राजावादी भन्ने गरिया छ होइन। अब राजावादी हुँदै होइन भन्ने सबैको व्याख्या नै आइसकिरहेछ, विभिन्न चर्चा पनि भइरहेको छ। भनेपछि यो लोकतन्त्रवादी होइन, जनताको लागि होइन कि यो आफ्नो व्यक्तिगत स्वार्थ, अराजकता फैलाउने, हिंसा फैलाउने, देशको सम्पत्तिलाई नष्ट गर्ने र देशलाई अझ ब्याक गर्ने। अहिले एक त हामी विभिन्न कारण, आन्दोलनकै कारण डे बाई डे, दिन प्रतिदिन हाम्रो देश चाहिँ पछाडितिर धकेलिँदै गइरहेको छ। र यो सरकारी सम्पत्ति क्षति गरेको भनेको कसको हो त? त्यो जनताको सम्पत्ति होइन, त्यो जनताको ट्याक्सबाट किन्या होइन र जडीबुटीमा त्यत्रो आन्दोलन के अरे क्षति भएको छ होइन, त्यसमा कसको सम्पत्ति गयो त? त्यो जनताकै सम्पत्ति हो नि, त्यो जनताकै ट्याक्सबाट चल्या हो नि। भनेपछि आफूलाई सिध्याएर आफू बन्छु भन्ने परिकल्पना गर्नु भनेको कतिको जायज हो त भन्ने कुरा पनि एउटा ठुलो प्रश्न छ के। तर म आफू नै हो है, त्यो पनि म नै हुँ भन्ने कुरा चाहिँ राजावादीले किन बुझेन त भन्ने कुरा हो कि। त्यसले गर्दाखेरि यो आन्दोलन कस्तो किसिमको गर्ने, आमसभा कस्तो किसिमको गर्ने, आमसभा र जनताको विचार लुट्ने भनेको त आइडियोलोजी नै होइन र, विचारले पनि त गर्न सक्थ्यो होला नि त। उहाँले आफ्नो विचार किन दिन सकेन त? राजतन्त्र थियो होइन, त्यसपछि प्रजातन्त्र आयो, लोकतन्त्र भए। भनेपछि लोकतन्त्र आउँदाखेरि त लोकतन्त्रवादीले आफ्नो आइडियोलोजीले लोकतन्त्र ल्याएको हो नि त। तर राजावादीले राजतन्त्र पुनः फर्काउनुलाई किन आफ्नो आइडियोलोजी छर्न सकिरहेको छैन त? किन डिस्प्ले गर्न सकेन? किन मोटिभेट भएन? किन उसले के अरे हिंसा हत्या नै गर्नुपर्छ त? र अर्को कुरा चाहिँ मैले यता सुरक्षा निकायको तर्फबाट हेर्दाखेरि बिचरा ती सुरक्षाकर्मीहरूसँग केही छैन, हात हतियार एउटा लट्ठी र एउटा आफूलाई प्रोटेक्सन गर्ने त्यो एउटा सिसाको ब्लक मात्रै, मोटरसाइकलको हेलमेट लाएको छ। त्यसलाई यहाँहरूले मैदानमा खटाउँदाखेरि इक्विपमेन्ट दिनु पर्दैन त? त्यसको सुरक्षा कसले गर्ने? त्यो मानव होइन। त्यसलाई ढुङ्गा मुढा गरेको देख्दाखेरि जिउ सिरिङ्ग भएर आउँछ। त्यसले गर्दा ती सुरक्षाकर्मीहरूलाई, त्यो त जनताको लागि, हाम्रो लागि खटिएका सुरक्षाकर्मी हो नि त, सबैको जनधनको क्षतिको लागि उभिएको हो नि त, मैदानमा फ्रन्ट लाइनमा छ उनीहरू। तर उनीहरूलाई दिनुपर्ने सेफ्टीहरू, उनीहरूलाई दिनुपर्ने इक्विपमेन्टहरू एभाइलेबल पूर्ण रूपमा छैन। मान्य मन्त्रीज्यू, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र जुन हिसाबले के अरे निषेधित एरिया छोडेर के अरे घोषणा गरेको एरिया पनि जबरजस्ती क्रस गरेको छ। यदि म सायद मैले बोल्न मिल्छ मिल्दैन भन्न त म सक्दिनँ, बोल्न मिल्छ कि मिल्दैन, यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदिउँ भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो त? ऊ सर्वोपरि हो, जे बोले पनि भयो, जे गरे पनि भयो। त्यत्रो।
सुरक्षाकर्मीले मुर्काले त्यो सिसा फोडाएको छ, बुलेट प्रुफ गाडी चढेर आएको छ, त्यत्रो सुरक्षाकर्मीलाई पेलेर गएको छ, त्यो त लाइभ सबैले देखिरहेको थियो। र यो अश्रु ग्यासको पनि कुरा आइरहेछ, हामी सदनमै थियौँ त्यो दिन पनि। पहिला सुरु प्रहरीको हतियार खोसेको न्युज आउँछ, त्यसपछि प्रहरीले गोली चलाएको हो। सबै प्रहरीको हतियार खोज्दा भए के हुन्थ्यो? त्यसकारण यो अराजकता हो, यसको चाहिँ गहिरो छानबिन हुनुपर्छ र जोसुकै पनि दोषी छ त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ गर्नै पर्छ।